हाई गाइस, नमस्ते and welcome back to our video है। आज चाहिँ हामी यो महाशिवरात्रिको अवसरमा पशुपति मन्दिर आसपास आएको छौँ, पशुपति मन्दिर आएको छौँ। अब यो गेटबाट चाहिँ हामी भित्र छिर्दैछौँ। हामी चाहिँ पोहोर पनि यतापट्टिबाट छिरेको थियौँ र यसपालि पनि यहाँबाट छिर्दैछौँ। अनि हामीले यहाँ चाहिँ यस्तो सामानहरूदेखि लिएर खानेकुरा, यहाँ पानी छिटेर चाहिँ धुलो उड्न चाहिँ अलिकति कम रहेछ। ओह, 350मा। यतापट्टि त लुगाहरू रहेछ। पोहोर त यहाँनिर ऊहरू पनि थियो है, त्यो ह्यान्ड एम्ब्रोइडरी गरेको।
के?
ए उफ पर छ आज पनि यो साइडमा। यो पनि तपाईँको हो? ए त्यो हो। ए हाम्रो शिरबन्दीहरू पनि रहेछ त हाम्रो। दामी दामी दामी। र यता चाहिँ खुवा हेर्दै जानु, नराम्रो नगरौ, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नसोच।
पशुपति झाँकी अरे।
यो
यो चाहिँ पशुपति झाँकी रहेछ। यो चाहिँ शिव ताण्डवहरू पनि देखाउँछ भरे पोहोर चाहिँ देखाएको थियो यसपालि।
कार्यक्रम प्रस्तुत गर्न पाएकोमा म आफूलाई एकदमै भाग्यमानी सोचेको छु र साँच्चीकै हो।
यहाँ चाहिँ आपसी एकता र विश्व शान्तिको लागि महाशिवरात्रि पर्व। यता चाहिँ टोयलेट को सुविधा रहेछ भने यता खाजा वितरण भइरहेको छ। अनि यहाँ चाहिँ आफ्नो चप्पल जुत्ताहरू राख्ने रहेछ, स्टल सजिलै हुने रहेछ झोलामा नम्बर वाइज। ल अब चाहिँ हामी यहाँबाट सिँढी सिँढी उकालोतिर लाग्दैछौँ। यस्तै छ आजको महाशिवरात्रिको चाहिँ यहाँ बाबाजीहरूले यसरी नै हो,
यो चाहिँ ताण्डव देखाउँछ। अब ताण्डव यहाँनिर बाबाजीहरूको हेर्न जाँदैछु।
सिक्रेट पो किन्नुभयो बाबाजीले त
त्यहाँनिर गाँजा लाएर खान्छ आज।
त्योभित्र।
यहाँ बाबाहरू हुन्छ। पोहोर त टन्नै थियो, यसपालि के कस्तो छ।
यो के बालेको भन्छ यसलाई?
धुनी धुनी
धुनी। यो मुढाहरूले चाहिँ धुनी बाले हुन्छ, रातभरि बल्ने ठुल्ठुलो मुढाहरू है।
गाँजा खाएर लट्ट परेर आज बसिदिन शिवलाई खुसी बनाउने।
यो एरिया चाहिँ टन्नै रहेछ।
पुरै नाङ्गे बाबाहरू हुन्छ यहाँनिर। खरानी धसेर ए त्यो पशुपतिभित्र चाहिँ होला त्यो
बाबालाई जाडै भएर आगो तापिराख्नु भएको छ।
जुन मन्दिर परिसरभित्र चाहिँ त्यस्तोहरू हुन्छ।
ल अब हामी चाहिँ यहाँ छौँ है, अनि धुलो छ, मास्क चाहिँ लगाइरहेको छौँ। आज चाहिँ मजाले घाम लागिरहेछ। अनि अब यहाँबाट चाहिँ हामीले अर्को ठाउँ जाँदैछौँ।
मृगस्थली अनि माथितिर उमा के जङ्गल पो भन्छ त्यो जङ्गल बनकाली
जस जहाँबाट चाहिँ अनि चरा कस्तो मजाले उड्यो माथि।
बुढाहरू
र यहाँ पनि सानो शिवलिङ्ग बनाउनु भएको रहेछ। आजको दिन चाहिँ यो पशुपति एरियामा बाबाहरू चाहिँ एकदमै धेरै आउनुभएको हुन्छ, इन्डियातिरबाटै प्राय।
यहाँ पो रहेछ त बाबाहरू त। यसरी गाँजा किन्नु पाइन्छ। आज चाहिँ गाँजा खानु फ्री अरे पशुपति क्षेत्रमा है।
यहाँ बाबाजीहरूले चाहिँ गाँजा लिएर बेच्नु हुँदो रहेछ, अनि पैसा दिएर यसरी किन्न मिल्दो रहेछ। योगी अल्लिनाथ
म यो त खतरा बाबा सुतिरहेछ त यार,
आमामामा, यो भिड हेर्दा अब हामी कसरी जानु है?
अलिक कम हुन्छ नि, अहिले कम भएपछि जानु नि।
यस्तो खतरा आज त, यता पनि उस्तै। अब चाहिँ हामी यहाँ आइपुगेको छौँ, खोलाभन्दा अलिकति माथिको यो उँभो जाने सिँढीमा आइपुगेको छौँ।
लास्टै भिड छ यहाँ,
लास्टै भिड। अलिक माथिबाट चाहिँ अब यो पशुपतिको मेन हामीले त्यो पूजा गर्न छिर्ने पनि मजाले देखिन्छ।
मान्छे हराउने सम्भावना छ।
ल अब फोन चाहिँ अफ गर्छु।
हलुका।
ल बल्ल तल्ल अलिकति खुल्लामा चाहिँ आइपुग्यो। अनि यो एरियामा चाहिँ भाङको लड्डुहरू, भाङको मिठाईहरू टन्न किन्न पाइन्छ। यसरी बोकेर हिँडेर हुन्छ। आमामामा, बल्ल बल्ल आइपुग्यो यहाँसम्म। यो चाहिँ हो पशुपतिको मुख्य। आज चाहिँ यहाँनिर महाशिवरात्रिको अवसरमा पूजा गर्नलाई चाहिँ मान्छेहरू लाइन लागेर बसिराख्नु भएको छ। यो लाइन त कति टाढो छ चाहिँ, र यसको वरिपरि यस्तो। यो चाहिँ हो बागमती खोला। बागमती खोलाको किनारको आसपासमा चाहिँ यो चाहिँ हो मुख्य पशुपति मन्दिर।
अहिले चाहिँ हामी बनकाली आइपुगेको छौँ। यताबाट घुमेर मुनिबाट एकदम धेरै भिडभाड हुन्छ, माथि माथि डाँडा डाँडा यो साइडबाट आएको।
यतातिर प्रोग्रामहरू भइरहेको हुन्छ होइन?
मेन बाटो चाहिँ यो तल हो। यस्तो भिड छ आज, आमामा रमाइलो भइरहेछ। सबै पारी पारी डाँडा हुँदै मान्छे थियो, उँभो जाने उँधो झर्ने।
हेर्नु न हरियो लड्डु,
कति कतिमा चाहिँ यो भाङको लड्डु हो। यो लड्डु खायो भने माछा मर्छ, माछा मात्रै होइन, कहिले नखानेले खानु।
त्यो एउटा खायो भने साँच्चीकै मार्छ, पुरा मर्छ, मर्ने त कहाँ यसरी बुझ्छ।
यो फोहोर चाहिँ यस्तो धुलो धुवाको के खानु, यो रोग मात्रै निम्ताउने।
योभन्दा पनि धेरै चाहिँ आज गाँजा किनेको देखियो है।
गाँजा खाइरहेको छ उसले पनि आज,
म चाहिँ
गाँजा खाने मान्छे।
रहर चाहिँ लाग्छ कि, तर
रहर लाग्छ पुरै। अब यहाँ चाहिँ खतरा डान्स भएर हुन्छ केटाहरूको।
मान्छे प्याक छ।
अब हेरौँ, घाँस खाँदैछ, ठुलो खालको रहेछ सिंहकोला।
यहाँ छ ए ऊ पर नि रहेछ, हेर्नु न सिंहवाला त उफ त्यहाँनिर कति धेरै रहेछ, ऊ पर पनि रहेछ।
अर्को छ ए सुक्खा ठाउँमा। ए टन्नै रहेछ।
यो बाटो आसपास कलर चाहिँ गरिदिएको रहेछ है,
हिजो अस्ति भर्खरै गरेको यो गर्नुको लागि, यो शिवरात्रिको लागि गरेको
सेतो कलर चाहिँ
भाङको लड्डु। कसरी
यहाँ आइपुग्यो। यो तल निस्केर चाहिँ अब हामी लेफ्ट जानुपर्छ है, सन्तानेश्वर जानलाई, ए के अरे किराँतेश्वर जानलाई।
किराँतेश्वर, यो चाहिँ के अरे गुहेश्वरी, यतापट्टिको गुहेश्वरी, यो रातो घरहरू।
यो चाहिँ गुहेश्वरी भयो, यसको छेउमा निस्किन्छ। सबै बागमतीको किनारै किनारै हुँदै अलिक पर गएर अनि यहाँनिर जाने। अब हामी अब चाहिँ आरू फुल्न थालेछ है, फागुन लागे सँगसँगै अब पुरानो पातहरू झरेर नयाँ पातहरू आउन स्टार्ट भइसक्यो यो रुख बिरुवाहरूमा। यता चाहिँ कस्तो मजाको छ, बाटो पनि खुल्ला उताभन्दा, अनि शीतल पनि छ। अब यो डाँडा माथि चाहिँ किराँतेश्वर मन्दिर छ। अब हामी चाहिँ यतापट्टिको सिँढीबाट उकालो लाग्छौँ। जतासुकै बाँदर, आज त यिनीहरूको पनि दसैँ आइरहेको होला कि। त्यहाँ छ कोही, यहाँ कोही यहाँ गर्दैछ। यहाँ छ फाल्गुनन्दको शालिग, महागुरु फाल्गुनन्द।
सेतो थुम्चेमा के ल्याउनु भयो उहाँले।
र यस्तो गर्मी भएर फाइनली ज्याकेट स्याकेट पनि खोलिदिइसकेछ। यहाँ बसेर रमित हेर्न चाहिँ मजा आइरहेछ, हावा पनि चिसो छ यहाँ चाहिँ।
हामी किराँतेश्वरबाट चाहिँ यता जङ्गलको बाटो, यो पहिरै पहिरोको बाटो हिँड्ने भयौँ। अब बाटो छ कि छैन खै, आधीले छ भन्छ, कहिले छैन भन्छ, त्यो मान्छे जान्छ गइरहेछ। यो जङ्गल वारिपट्टि यो बाटोबाट चाहिँ हामी फेरि आर्यघाटमाथि नै पुग्नेछौँ। बाटो चाहिँ पहिरो भत्केर अप्ठ्यारो भएर छ।
अझ बच्चा बोकेर त हिँडिरहेछ मान्छेहरू यही बाटो है।
भाले नै रहेछ। यो भाले चाहिँ कहाँबाट आयो?
यस्तो एकान्तमा आएको।
फाइनली अटो बाटो चाहिँ यो पशुपतिको मन्दिर यतापट्टिको जङ्गलको छेउमा चाहिँ यस्तो खोलाको किनारमा यस्तो खतरा खतरा घरहरू छ।
त्यो मान्छे बस्छ,
खै पुरै भित्तामा टालिएको छ, जङ्गलैभरि मान्छे छ आज। यो परको डाँडा, यो परको डाँडा पनि रमाइलो छ त।
क्या डेन्जर भिड छ यार यहाँ त।
के को मन्दिर हो त्यहाँ पुरा मान्छेहरू हिँडिरहनु भएको छ आज। मेडिकल ग्रुपहरू पनि छ, अनि फ्री ड्रिङ्किङ जुसहरू पनि यसरी। अनि यो पानीको होला, यो तल टोइलेट पनि छ गाडीको यसरी। यो चाहिँ फ्रीमा हो, पानी फ्री सबै। तर पुरै कपहरू चाहिँ फोहोर बनाएर फालेछ जताततै, सबै आफ्नो धुनमा छ। कोही हर हर महादेव भन्दै गीत गाइरहेछ, कोही के गरिरहेछ। यहाँ फेरि के हो यो पुल छ त पुरै, यो त पुरै पुल छ त। यस्तै छ एकदम भिडभाड। अब चाहिँ पुरा गर्मी पनि भयो, सम्पूर्ण भूभाग पनि घुमिसक्यो यताउता। यति भिड छ कि भिडमा चेप्टिने पनि बल्ल बल्ल निक्ल्यो। अब चाहिँ यो शिवरात्रिको यस्तै छ, तपाईँहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला हेरेर। र आजलाई यति नै, बिदा। हस्त नमस्ते, बाई बाई।